नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी सहकारीको समस्या समाधानका लागि गठित राष्ट्रिय सहकारी नियमन प्राधिकरणका अध्यक्ष डाक्टर खगराज शर्मासँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा भए हामीलाई 5192 076मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधेका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि राष्ट्रिय सहकारी नियमन प्राधिकरणका अध्यक्ष डाक्टर खगराज शर्मा हामीसँग टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
सहकारीको समस्या समाधानका लागि भन्दै स्थापना भएको प्राधिकरणले झन्डै 6 महिनापछि नेतृत्व पाएको छ र तपाईँले त्यसमा काम थालनी गर्नुभएको छ। कसरी काम अगाडि बढाउँदै हुनुहुन्छ?
हजुर, हामीले कामलाई अगाडि बढाउने सन्दर्भमा हाम्रा जनशक्ति व्यवस्थापन र नीति निर्माणलाई पहिलो प्राथमिकता दिएका छौँ। किन भन्दा पहिला यो राष्ट्रिय सहकारी विकास बोर्डलाई नै खारेज गरेर बनेको हुनाले स्वाभाविक रूपमा हामीलाई बस्नका लागि, कार्यालय व्यवस्थापनका लागि चाहिँ समस्या रहेन, पुरानै भवन रह्यो र केही जनशक्तिहरू पुरानो पनि हुनुहुन्छ। तथापि हामीलाई आवश्यक पर्ने यो अरू अलिकति दक्ष जनशक्ति, अलिक सिनियर जनशक्ति भनौँ न, त्यस हिसाबले निजामती सेवा र नेपाल राष्ट्र ब्याङ्कबाट जनशक्ति आउने गरी एउटा अस्थायी ओएनएम पनि भइसकेको हुँदा तदनुरूप जनशक्ति व्यवस्थापनका लागि लाग्ने काम हामी एउटा पहिलो चरणमा त्यो गरिरहेका छौँ। त्यो अझै पुरा भइसकेको छैन। त्यसै गरी हामीले आवश्यक विधिहरू निर्माण गर्ने, पोलिसीहरू निर्माण गर्ने कुराका लागि पनि त्यसरी नै लागिरहेका छौँ जनशक्ति सँगसँगै। र हाम्रा अरू थप गतिविधिहरूका निम्ति पनि जस्तो ऐनले अथवा सरकारी कानुनले भनेका अवस्थाहरूसँग रहँदै अरू सहकारीसँग जोडिएका यस क्षेत्रका विज्ञहरूसँग पनि छलफल गर्दै हामी एउटा हाम्रो कामलाई एउटा सूक्ष्म हिसाबले हामीले चाहिँ अगाडि बढाउनका निम्ति लागिरहेको कुरा यहाँ मार्फत म जानकारी गराउन चाहन्छु।
प्राधिकरणको संरचना र कर्मचारीको व्यवस्थापन सहितको स्रोत साधन चाहिँ पर्याप्त भइसकेको छ कि छैन?
त्यो नै समस्या छ। अब स्रोत साधनको सन्दर्भमा त अब केही जनशक्तिका लागि नेपाल सरकारबाट पनि आइसकेको छ, भनौँ बजेट स्वीकृत भइसकेको छ र केही अब आन्तरिक स्रोतबाट पनि व्यवस्थापन गर्नुपर्ने अवस्था छ र नेपाल राष्ट्र ब्याङ्कबाट आउने जनशक्तिका लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट नै खास गरी त्यहाँको सेवा सुविधा त्यहाँबाट लिने गरी नै आउने भनेर नै छ। र हाम्रा लागि चाहिँ आवश्यक पर्ने स्रोत साधन अझै हामीले प्रभावकारी ढङ्गले काम थाल्नका लागि गति अगाडि बढाउँदै गरेको हुनाले ठ्याक्कै अब हामीलाई कति चाहिन्छ भन्ने कुराको अझै हामी यकिन गर्दैछौँ र हाम्रो स्थायी ओएनएम गर्ने प्रक्रिया पनि हामी सुरु गर्ने गरी निर्णय पनि गरेर एउटा टिम पनि बनाइसकेका छौँ। किन भन्दा मूलत यो नियमनसँग जोडिएको निकाय भएको हुनाले अरू निकायबाट आएका जनशक्तिले लङ टर्मसम्म काम गरेर प्रभावकारी हुँदैन भन्ने कुरामा कानुनले पनि भनेको छ र हामी पनि त्यो कुरामा विश्वस्त छौँ। किन भन्दा उहाँहरू आफ्नो ठाउँमा फर्किनुपर्ने हुन्छ। यस अर्थमा नेपालको एउटा विधि प्रक्रिया अनुसार चाहिँ लोकसेवाबाट हामीले आफ्नो जनशक्ति छनौट गर्ने विधिलाई नै हामीले अवलम्बन गर्नेछौँ। यस अर्थमा त्यसका निम्ति हामीलाई कति जनशक्ति र हाम्रो ओभरअलमा हाम्रो स्ट्रक्चर कसरी लाने भन्ने बारेमा एउटा हाम्रो चाहिँ ओएनएम गरेर नै हामी अगाडि बढ्नका निम्ति हामीले टिम बनाएका छौँ र यस अनुसार जाँदा दीर्घकालमा हामीलाई कति स्रोत साधन चाहिन्छ भन्ने यकिन हुनेछ। तथापि अहिलेका लागि हामीसँग स्रोतको हिसाबले हामी अहिले ठ्याक्कै यो लेभलमा भन्नुभन्दा पनि अरू जनशक्ति, प्रविधि र पोलिसी यी तिनवटा कुरा हाम्रो लागि अहिले महत्त्वपूर्ण छ र त्यतातर्फ हामी लागिरहेको कुरा यहाँलाई म अनुरोध गर्छु।
हजुर, सहकारी विकास बोर्डबाट अब तपाईँ नियमनको जिम्मेवारीमा आउनुभएको छ र यो प्राधिकरणप्रति चाहिँ निकै धेरै ठुलो चासो छ।
हजुर,
कतिको चुनौतीपूर्ण ठान्नु भएको छ आफ्नो जिम्मेवारीलाई?
होइन, यो जिम्मेवारी एउटा चुनौतीपूर्ण नै जिम्मेवारी हो। किन भन्दा धेरै अपेक्षाहरू देखिन्छन्। अब यो सबैतिरबाट एउटा कस्तो देखिन्छ भन्दा अब अहिले प्राधिकरण गठन भइसकेको छ, सबै कुरा प्राधिकरणमा भन्ने टाइपको एउटा म्यासेज पनि देखिरहेको छ। तर सबै कुरा प्राधिकरण त होइन, सबै मिलेर नै सम्पन्न गर्ने हो। यो कामलाई एउटा अभियानकै रूपमा हो। किन भन्दा धेरैतिर यस खालका समस्याहरू आएका छन्, गुनासो आएका छन्, मेची महाकाली उत्तर दक्षिण सबै ठाउँमा चाहिँ यस्ता समस्याहरू देखिन्छन्। तथापि अलि बढी चाहिँ सङ्घ अन्तर्गत दर्ता भएका सहकारीहरूमा यो समस्या देखियो भने अरू पनि त्यो खालका समस्या छन्। यस अर्थमा हामीले यसलाई प्राधिकरण चाहिँ एउटा चुनौतीपूर्ण जिम्मेवारी पनि हो र यो एउटा अवसर पनि हो र यो चुनौतीलाई मैले अवसरका रूपमा नै लिएको छु भन्ने लाग्छ। तर यो अवसर निर्वाह गर्नका निम्ति टिमवर्क महत्त्वपूर्ण कुरा हो र टिमवर्कका लागि चाहिँ हामीले एउटा त हाम्रो जुन बोर्ड हो, बोर्ड एउटा महत्त्वपूर्ण पक्ष हो, जुन पोलिसी मेकिङ बडी हो भने अर्को महत्त्वपूर्ण पक्ष भनेको हामीले यहाँ राख्ने जनशक्ति, जुन जनशक्तिले हामीलाई राम्रोसँग यो यसको उद्देश्य परिपूर्ति गर्नका निम्ति साथ दिन्छ र त्यो जनशक्ति नै आइरहनु भएको छ र त्यो उद्देश्य परिपूर्ति गर्ने उद्देश्य र लक्ष्यका साथ यहाँ अहिले आउनुभएका साथीहरूले चाहिँ काम अगाडि बढाउनु भएको छ। यस अर्थमा मैले यो चुनौतीपूर्ण अवस्थालाई हामीले तुरुन्तै त सम्भव छैन, तर विधि प्रक्रिया निर्माण गरेर चाहिँ क्रमशः अगाडि बढ्दा यसलाई हामी एउटा लयमा ल्याउने स्थिति बन्छ भन्ने मलाई लाग्छ।
हजुर, त्यसो हो भने सहकारी नियमनका लागि यसअघि बनेका संस्था अथवा निकाय भन्दा प्राधिकरण के अर्थमा फरक हुन्छ?
हो, यहाँले महत्त्वपूर्ण कुरा गर्नुभयो। किन भन्दा विगतदेखि हामीसँग यो नियमनसँग जोडिएका संरचनाहरू नभएका होइनन्, तथापि हामीले जुन संविधान निर्माण भइसकेपछि संविधानले तीन तहको जुन अधिकार, तीन तहका संरचनाहरू अथवा सहकारीको क्षेत्राधिकार तीन तहमा गयो। पहिला त्योभन्दा अगाडि भएका डिभिजन सहकारी कार्यालयहरू स्वाभाविक रूपमा जिल्लाको संरचना नरहिसकेपछि पालिका, प्रदेश र सङ्घ अन्तर्गत चाहिँ सहकारी विभक्त भए। यस अर्थमा धेरै ठाउँहरूमा खास गरी पालिका तहमा सहकारीका कानुन निर्माण गर्ने सन्दर्भ वा जनशक्ति निर्माण राख्ने जनशक्तिलाई जिम्मा लगाउने सन्दर्भमा धेरै लामो समय ग्याप रह्यो। त्यसले गर्दा त्यहाँ पनि सहकारीहरूमा एउटा खालको व्यतिथि पर्यो र माथिल्लो तहमा पनि के भयो भने एकातर्फ त हाम्रा जति पनि त्यति रहेका संरचनाहरूमा त्यो लेभलको जनशक्ति भएन र कतिपय मानिसहरूमा लोभीपापीपनले पनि त्यस्ता कामहरू गरेको भन्ने कुरा हाम्रा पछिल्ला प्रतिवेदनहरूले पनि देखाएको छ। यस अर्थमा हेर्दाखेरि हामीसँग भएका संरचनाहरूको जनशक्ति र प्रविधिमा भएको न्यूनता पनि एउटा महत्त्वपूर्ण पक्ष हो। अर्कातर्फ सहकारी आफैमा नियतवश कतिपय मानिसहरूले नियतवश चाहिँ जुन काम गरे, नियतवश जुन ढङ्गले आम नागरिकहरूसँग पैसा जम्मा गरेर त्यसलाई गलत ढङ्गले अनुत्पादनशील क्षेत्रमा र आफ्नो व्यक्तिगत स्वार्थका निम्ति प्रयोग गरे, त्यो हिसाबले पनि त्यो तहलाई नियमन र नियन्त्रण गर्नका लागि हाम्रो एउटा संयन्त्रहरू चाहिँ कमजोर भएकै हुन्।
हजुर
ती सबै कमजोर संयन्त्रका कारणले सबैले खास गरी पछिल्लो समयमा विभिन्न अध्ययन प्रतिवेदनहरूले पनि नियमनका लागि छुट्टै एउटा निकाय आवश्यक पर्छ भन्ने कुराहरूका आधारमा, त्यही आधारमा टेकेर नै यो जुन सहकारी नियमन प्राधिकरण स्थापना भएको छ। यसको विशुद्ध उद्देश्य नियमन र स्वपरिवेक्षणसँग सम्बन्धित छ। यस अर्थमा पनि एउटा उद्देश्य अनुरूप यो संस्था स्थापना छ। र अर्को यहाँले भनेकै कुरामा जाँदा हामीले तीन तहमा तीन किसिमका 761वटा सरकारहरू रहे र हरेकले फरक फरक खालका कानुनहरू निर्माण गर्ने र बुझाइका दृष्टिकोणहरू फरक फरक भए। यी सबै कुराले पनि के भइदियो भन्दा नियमन प्रभावकारी हुन सकेन।
हजुर,
यस अर्थमा यो एउटा नियमन प्राधिकरण बचत तथा ऋणको कारोबार गर्ने पालिका, प्रदेश र सङ्घ तिनै तहमा दर्ता भएका सहकारीहरूलाई यसको क्षेत्राधिकारभित्र पर्ने हुँदा एउटै खालको मोडेल, एउटै खालको सिस्टमले चाहिँ नियमन हुँदा विगतभन्दा यो प्रभावकारी हुन्छ र विगतमा थिए तर ती प्रभावकारी हुन सकेनन्। त्यति कुरा म भन्न चाहन्छु।
प्राधिकरणले जुन खालको अधिकार पाएको छ र जुन नियमन गर्ने जिम्मेवारी पाएको छ, त्यसपछि धेरैको चासो चाहिँ के हुन सक्छ भने सहकारीमाथि कारबाहीको डन्डा मात्र चलाउँछ कि यसले सुधारको पहल पनि गर्छ?
यहाँले राम्रो कुरा गर्नुभयो कि यो डन्डा चलाउनेका लागि नै प्राधिकरण हो भनेर बुझ्नु चाहिँ हुँदैन। किनभने गलत काम गर्नेलाई डन्डा चलाउने हो, तर राम्रो काम गर्ने अब यहाँ विभिन्न ढङ्गले सहकारीहरू समस्यामा परेको देखिन्छ। एउटा त एकदमै नियतवश जसले सहकारी स्थापना गरेर एउटा चेन बिजनेस जस्तो हिसाबले चलाएर त्यो पैसा सबैतिर देशैभरिबाट कलेक्सन गरेर आफ्ना आफ्ना खालका निजी कम्पनीहरूमा लगानी गरे ती पक्कै पनि कारवाहीका भागीदार हुन्छन्। जसले काम गर्न खोज्दै थिए, गर्न खोज्ने प्रयत्न गर्दा गर्दै पनि उनीहरूले विधि प्रक्रिया जानेनन्। विधि प्रक्रिया नजानेका कारणले अप्ठ्यारामा परेकाहरूलाई सुध्रिने अवसरहरू पक्कै पनि दिनुपर्छ। र अर्को थरी कस्तो भयो भने एउटा त वित्तीय अवस्था स्वाभाविक रूपमा मन्दीको स्थिति छ, त्यसले गर्दा कारोबार भएको छैन, मानिसहरूले कर्जा लिएका तिर्न सकेका छैनन्, त्यसले गर्दा पनि अप्ठ्याराहरू परेका छन्। अर्का थरी कतिपय सन्दर्भहरू के छ भने एउटा हुइम चल्यो, ल अब सहकारीहरूमा अप्ठ्यारो पर्यो भनेर पैसा माग्न आउनेहरूको एउटा लामो लर्को लाग्दाखेरि पनि परेका समस्या छन्। यस्ता विभिन्न क्याटेगोरिकली परेका सहकारीहरूलाई हामीले हेरेर पृष्ठपोषण प्रदान गर्ने, सुध्रिने अवसर दिने, उहाँहरूले गरेका कमी कमजोरीलाई औँलाइदिने र ती कमी कमजोरीका आधारमा सुध्रिनेहरूका लागि चाहिँ पर्याप्त अवसर दिएर जाने कुरामा हामी छौँ। तथापि कानुन कार्यान्वयन गर्ने सन्दर्भमा हामी दृढ छौँ र कानुन कार्यान्वयन गर्ने सन्दर्भमा हामी कहीँ कतै मुलाइजा गर्दैनौँ भन्ने कुरा पनि यहाँ मार्फत मैले सबैलाई जानकारी गराउन चाहन्छु।
सहकारीको क्षेत्रमा तपाईँको पनि व्यक्तिगत अनुभव लामो नै छ, त्यस्तो खालको देखिन्छ। तपाईँ त्यस्तै खालको पृष्ठभूमिबाट पनि आउनुभएको छ, अन्य विभिन्न पेसागत अथवा व्यावसायिक काम पनि तपाईँले गर्नुभएको छ। अहिले हेर्दा जुन खालको व्यथितिको चाङ छ भनेर सहकारी क्षेत्रमाथि औँला उठाइएको छ, यो क्षेत्रमा सुधारको गुन्जाइस पटक्कै छैन कि सुधार गर्दा यो ट्र्याकमा आउन सक्छ?
हजुर, होइन, आउँछ, आउँछ, एकदमै आउँछ। मैले त यसमा प्रशस्त सम्भावना देखेको छु। यसमा हामी एक्लै प्राधिकरणलाई जिम्मा दिएको छ भनेर त हुँदैन, राज्यका हरेक अङ्गले साथ दिनु जरुरी छ। अहिलेसम्म भएका जति पनि संरचनाहरू छन् ती संरचनाहरू पनि सक्रिय हुन जरुरी छ। तथापि प्राधिकरण सक्रिय रूपमा भूमिका निर्वाह गर्न थालिसकेपछि अरूका भूमिकाहरू यो नियमनको पार्टमा केही तुलनात्मक रूपले कम हुन सक्छन्। तथापि अहिले पनि ऐनले सहकारी क्षेत्रको प्रवर्धन विकासका लागि चाहिँ यो प्राधिकरणलाई जिम्मा दिएको छैन। प्रवर्धन विकास गर्ने काम जुन जुन तह जुन जुन निकायले गरिरहेका छन् तिनीहरूले गर्ने हो र दर्ता गर्ने, पहिलो रजिस्टर गर्ने कुरा र त्यो रजिस्टर अनुसार उनीहरूले गतिविधि गरे कि गरेन भन्ने कुराका निम्ति पनि अरू निकायहरू छन्। तर यो खास गरी बचत तथा ऋणको काम गरेका, वित्तीय कारोबार गरिरहेका सहकारी संस्थाहरूको नियमन सुपरिवेक्षण गर्ने हुनाले यो संस्था पनि त्यत्तिकै सक्रिय हुन्छ र अरू पनि अहिले धेरै संस्थाहरू स्थापना भएका छन्। वास्तवमा पछिल्लो समयमा आएर समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले समस्यामा परेका सहकारीहरूको समस्यालाई व्यवस्थापन गर्ने, त्यसको फरफार गर्ने काम गरिरहेको छ। कर्जा असुली न्यायाधिकरण स्थापना भइसकेको छ, त्यसले पनि आफ्ना गतिविधिहरू चाहिँ अगाडि बढाइसकेको, सुरु गरिसकेको छ। अब त्यस्तै कर्जा सूचना केन्द्र अगाडि बढाउने प्रक्रियामा छ। त्यस्तै गरिकन बचत तथा कर्जा सुरक्षण कोषको व्यवस्थापन गर्ने प्रक्रिया छ, नियमनका लागि यो स्थापना छ। यस अर्थमा अब भएका सबै संरचनाहरू सक्रियतापूर्वक आफ्नो भूमिकामा स्थापित हुँदाखेरि यो समस्यालाई अब अहिले 6 महिनामा नहोला, 1 वर्ष नहोला, तर हामी 2-3 वर्षमा एउटा लयमा, खास गरी मेरो जुन कार्य अवधिमा मैले यसलाई एउटा लयमा फर्काउन सकिन्छ भन्ने कुरामा म विश्वस्त छु।
सहकारीमा ठगीका अनेकौं घटनाहरू चाहिँ सतहमा आइरहेका देखिन्छन्। तपाईँले भने जस्तो सङ्घ मातहतको सहकारीमा अलि बढी समस्या जस्तो देखिएको छ र अर्को एउटा कोणबाट भनौँ अथवा यो सहकारीको समस्यासँग जोडिएको सबैभन्दा धेरै लागेको आरोप भनेको चाहिँ राजनीतिक दलहरूकै कारण चाहिँ सहकारीमा यो खालको समस्या आएको हो, राजनीतिक दलहरूको प्रभावका कारण आएको हो भन्ने जुन खालको भाष्य निर्माण भएको छ, यस्तो अवस्थामा प्राधिकरणले राजनीतिक प्रभावबाट मुक्त रहेर काम गर्न चाहिँ सक्छ कि सक्दैन?
हो हजुर, यहाँले भनेको कुरा उठाउनु भएको विषय चाहिँ चर्चामा सुनिन्छ। वास्तवमा के छ भन्नुहुन्छ भने राजनीति त स्वाभाविक रूपमा एउटा लोकतान्त्रिक मुलुकमा राजनीतिक गतिविधिहरू बढ्छन्, राजनीतिक क्रियाकलापमा मानिसहरू संलग्न हुन्छन्, आफ्ना आफ्ना खालका भूमिकाहरू, आफ्ना आफ्ना राजनीतिक दलका एजेन्डाहरू बोकेर हिँड्छन्। यसलाई हामीले स्वाभाविक रूपमा लिन्छौँ। त्यस अर्थमा हरेकका सहकारी हेर्ने दृष्टिकोणहरू, सहकारीका अर्गनाइजेसनहरू निर्माण हुन्छन्, सबैले आफ्ना आफ्ना खालका भूमिकामा जान्छन्, नेतृत्व निर्माणमा कहिलेकाहीँ चाहिँ उनीहरूले पनि प्रभाव पार्ने परिस्थिति निर्माण हुन्छन्। अब यी सबै कुरा हुँदाहुँदै राजनीतिक क्षेत्रले सहकारी बुझ्न जरुरी छ, यसमा दुविधा छैन। सबै राजनीतिक क्षेत्रले सहकारीको मूल्य, मान्यता, सिद्धान्त वा यसका विधि प्रक्रियाहरूलाई बुझ्नका निम्ति एकरूपता कायम गर्नुपर्नेछ। यदि विविधता छ भने त्यसमा एकरूपतामा आउन जरुरी छ। अब त्यसका अलावा राजनीतिक क्षेत्रले निर्माण गरेर नै यो हामीले सहकारी ऐन कानुन निर्माण गरेका छौँ, राजनीतिक क्षेत्रले नै जिम्मेवारीमा पठाएको छ। यस अर्थमा म के भन्छु भने यो किन भन्दा कुनै पनि मान्छे, कुनै पनि व्यक्ति, कुनै पनि संस्था एउटा संरचना निर्माण हुँदाखेरि राजनीतिक क्षेत्र वा संसदले वा विभिन्न उसले चाहिँ यसलाई क्याबिनेटले होला, यसलाई निर्णय गरेर जिम्मेवारी तोक्छ। त्यसपछि त्यो मानिस वा त्यो संस्थाले त्यो तोकिएको भूमिका निर्वाह गर्न सक्छ कि सक्दैन भन्ने कुरा त व्यक्ति वा संस्थामा रहेका मानिसहरूमा भर पर्ने कुरा हो। मैले यहाँलाई के कुरा भन्न चाहन्छु भने हामीले जुन जिम्मेवारी प्राप्त गरेका छौँ, मेरो टिम पनि परिपूर्ण हुँदैछ, बोर्डको टिम पनि, र हामी सबै दृढ रूपमा कानुन कार्यान्वयन गर्ने कुरा र कानुन निर्माण गर्दाखेरि आवश्यक पर्ने व्यवस्थाहरू कानुन निर्माताहरूले निर्माण गर्नुहुन्छ र हामीले पनि आवश्यक पृष्ठपोषण दिन्छौँ। र यो प्राधिकरणले विशुद्ध रूपमा राजनीतिबाट मुक्त भएर र खास गरी सहकारी र यसलाई दिएको उद्देश्य अनुरूप अगाडि बढ्नका लागि दृढ छ। कुनै किसिमको प्रभावबाट यसले काम गर्नु हुँदैन र गर्दैन भन्ने कुरा मैले यहाँ मार्फत सबैलाई म जानकारी गराउन चाहन्छु। किन भन्दा हामी कुनै पनि एउटा दलीय प्रभावबाट रह्यौँ भने हामीले यो उद्देश्य परिपूर्ति गर्न सक्दैनौँ, यसमा म दृढ छु।
भनेको तपाईँमा त्यो आत्मविश्वास छ, राजनीतिक दबाव अथवा प्रभावबाट मुक्त रहेर काम गर्ने।
निश्चितै रूपमा म चाहिँ होइन, गर्नै पर्छ, नत्र भने हामीले, किन भन्दा यो ओभरअल सहकारी सिस्टमसँग जोडिएको कुरा हो र सहकारीलाई हामीले चाहिँ ठिक ढङ्गले एउटा लयमा फर्काउनका निम्ति राजनीति रूपमा को मान्छे पर्छ र पर्दैन भन्ने होइन कि के हुनुपर्छ र के हुनु हुँदैन भन्ने दिशामा जानुपर्छ र यसका निम्ति चाहिँ सबैले साथ दिनै पर्छ। फेरि म यो भन्दिनँ कि एउटा कतिपय मानिसहरूले चाहिँ साथ एकदमै नदिएर चाहिँ विरोध गरेर लाग्ने कुराले पनि समस्या समाधान हुँदैन। हामी सबै लाग्नुपर्छ, राजनीतिक दलले पनि साथ दिनुपर्छ, अरू निकायहरूले पनि त्यत्तिकै साथ दिनुपर्छ, हामी लयमा फर्काउन सक्छौँ।
मुख्य ध्येय भनेको त सहकारीका बचतकर्ताको सर्वोत्तम हितमा काम गर्नुपर्छ भन्ने हो नि।
होइन, बचतकर्ताकै हितमा काम गर्ने नै हो। काम गर्नका निम्ति हामीलाई दिएको विधि र टिओआर अनुसार जाने हो। जस्तो विधि र टिओआर अनुसार चाहिँ के छ भने ठ्याक्कै बचत फिर्ता गर्ने नै भनेर चाहिँ हामीलाई अधिकार दिएको छैन। हामी नियमन र सुपरिवेक्षण गर्ने हो। नियमन र सुपरिवेक्षण गर्नका निम्ति चाहिँ हामीले आवश्यक विधि प्रक्रिया निर्माण गरेर, सिस्टम निर्माण गरेर, प्रविधि निर्माण गरेर जाने कुरा हो। र चाहिँ जब समस्यामा पर्न गइरहेका छन् भने तिनको अनुगमन गर्ने, तिनको सुपरिवेक्षण गर्ने, सुपरिवेक्षण गरेर हामीले चाहिँ त्यसलाई चाहिँ समस्याग्रस्त घोषणा गर्ने वा सुधार्न सकिने बारेमा हामीले विश्लेषण गर्ने, समस्याग्रस्त घोषणा गर्नुपर्ने भयो भने हामी समस्याग्रस्त घोषणाका लागि मन्त्रालयलाई सिफारिस गर्ने, यी विधिहरू चाहिँ छन्। र हामीले दण्डित गर्ने वा जिल्ला अदालत सरहको पनि अधिकार प्रयोग गरेर उनीहरूलाई ल्याएर साँची पकाउनेदेखि ती सबै गरेर केही रूपमा खास गरी सहकारी संस्थालाई 5 लाखदेखि 15 लाखसम्म जरिवाना गर्न सक्ने सम्मका अधिकारहरू चाहिँ हामीलाई छन्। तथापि अब सबै जुन बचतकर्ताको जुन खालको अपेक्षा देखिन्छ आम रूपमा बचत फिर्ता हुन्छ कि हुन्न भन्ने कुराहरू छन्। अब ती सबै कुरालाई कतिपय विधि प्रक्रियाहरूबाट हामीले जानुपर्ने हुन्छ। अब हाम्रा खास गरी बजेट वक्तव्य वा अरू विभिन्न खालका कुराहरूमा प्राधिकरण मार्फत चाहिँ अगाडि बढ्न सकिने कुरा उल्लेख गरिएको छ। तथापि समस्याग्रस्त सहकारी व्यवस्थापन समिति मार्फत जसरी बचत फिर्ता गर्नका लागि प्रष्ट कानुनी व्यवस्था छ, तदनुरूप हामीसँग कानुनी व्यवस्था छैन। तथापि हामीले सहजीकरण गर्ने कुरा, त्यसका लागि त्यसका समस्या आइडेन्टिफाई गर्ने कुरा र त्यो कहाँबाट कसरी गर्न सकिन्छ भन्ने कुरा, ती सरकारी अरू एजेन्सीहरू, आवश्यक पर्ने एजेन्सीहरूलाई हामीले चाहिँ सहयोग पुर्याउने कुरामा हामी निरन्तर लागिपर्छौँ।
तपाईँले अघि भने जस्तै यो समस्याग्रस्त घोषणा गर्ने जुन प्रक्रिया छ नि, त्यो प्रक्रिया चाहिँ हाम्रो सन्दर्भमा अलि बढी लामो भयो भन्ने गुनासो सुनिन्छ नि।
र हजुर हजुर, हेलो, हजुर, आवाज आएन? हजुर हजुर, भन्नु त, अहिले सुन।
हजुर, हेलो, सुनिरहनु भएको छ मलाई? समस्याग्रस्त घोषणा गर्ने, सहकारीलाई समस्याग्रस्त घोषणा गर्ने जुन प्रक्रिया छ त्यो प्रक्रिया चाहिँ हामीमा अलिकति लामो भयो भन्ने छ नि, त्यस्तो खालको गुनासो छ नि, के भन्नुहुन्छ यसमा चाहिँ?
होइन, यस्तो छ, वास्तवमा समस्याग्रस्त सहकारी भन्नुको अर्थ मैले सिम्पल कुरा गर्छु। एउटा मानिसको जब हस्पिटलमा गएर उसलाई उपचार गर्दा उसको चाहिँ जीवन रहेन भन्ने कुरा डक्टरले, मेडिकल डक्टरले जसरी चाहिँ एउटा उसलाई मृत घोषणा गर्ने अवस्था हुन्छ, सहकारी संस्था पनि त्यो एउटा मृत घोषणा गर्ने परिस्थिति हो। र मृत घोषणा गर्ने परिस्थितिका निम्ति धेरै प्रयत्नहरू गरेर नै गर्नुपर्छ। कहिलेकाहीँ हामी आवेगमा आएर गऱ्यौँ भने पनि त्यसले भोलिमा क्षति पुर्याउँछ। यस अर्थमा त्यो सबै कुराको बुझेर त्यसलाई सूक्ष्म रूपबाट त्यो सहकारीमा अब त्यो समस्यामा गएको हो भन्ने कुराको विश्लेषण नगरिकन हामीले समस्याग्रस्त घोषणा गर्ने कुराले समस्यामा जानु भनेको एक हिसाबले मृत शरीरलाई घाटमा पुर्याए जस्तै हो भनेर बुझ्नुपर्ने हुन्छ। मृत शरीर घाटमा पुगेको शरीर चाहिँ फर्किँदैन, जीवित हुँदैन भन्ने जुन खालको अवस्था छ, त्यही स्थिति हुने हुनाले पनि समस्याग्रस्त सहकारी पहिचान गर्ने कुरामा विधि प्रक्रियाहरू सबै मिलाउनु पर्छ। त्यो मिलाउने कुरामा ढिला सुस्ती हुने कुरा होला। अहिलेसम्म विभागलाई नै त्यो अधिकार थियो, अब अहिले सहकारी प्राधिकरणलाई पनि आएको छ। धेरै सहकारीलाई समस्याग्रस्त घोषणा गरिदिनु पर्यो भनेर पनि यहाँ कतिपय साथीहरूले निवेदन फाइल पनि बुझाउनु भएको छ। हामीसँग भएका, हामीले पहिला त जनशक्तिको कुराले पनि पोलिसीका कुराले पनि हामी त्यो कामलाई अगाडि बढाउन रोकिएका छौँ। तर त्यति हुँदाहुँदै पनि हामीले चाहिँ ती सहकारीहरूका फाइलहरू हेरेर हामीसँग अहिले भएको जनशक्तिले नै तिनका सञ्चालकहरूलाई खोजी गर्ने, तिनलाई पत्राचार गर्ने वा अरू माध्यमबाट प्रयत्न गर्ने काम चाहिँ हाम्रो जारी नै छ। पहिला हामी ती सञ्चालक पत्ता लगाउने, खोज्ने, तिनका के हुन् त अवस्था बुझ्ने, यी सबै प्रक्रियाका कारणले अब हामीलाई पनि एकछिन समय लाग्छ।
हजुर
अब विभागले गर्ने कुरा त आफ्ना काम गरिरहेकै छ।
हजुर डाक्टर साहब, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ। हामी ब्रेक लिन्छौँ। ब्रेकपछि हाम्रा बाँकी प्रश्न अनि श्रोताका केही प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। ब्रेकपछि फेरि पनि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी सहकारीको समस्या समाधानका लागि सरकारले गठन गरेको राष्ट्रिय सहकारी नियमन प्राधिकरणका अध्यक्ष डाक्टर खगराज शर्मासँग कुराकानी गरिरहेका छौँ। डाक्टर साहब, ब्रेकपछि फेरि पनि स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
अब मैले तपाईँलाई श्रोताको प्रश्नतर्फ लैजान चाहेँ। थुप्रै श्रोताले प्रश्न टिपाउनु भएको छ र तीमध्ये मैले केही प्रतिनिधिमूलक प्रश्नहरू राख्दैछु। चाबेल काठमाडौँबाट रमेश लामाले सोध्नु भएको छ, बचतकर्ताको मात्र होइन सहकारी सञ्चालकका पनि आफ्नै समस्या र गुनासा छन्, त्यसलाई चाहिँ तपाईँहरू कसरी सम्बोधन गर्ने सोचिरहनु भएको छ भनेर सोध्नु भएको छ।
हो, समस्या बचतकर्ताको मात्रै होइन, किन भन्दाखेरि सञ्चालकहरू पनि समस्यामा छन्। किन भन्दा एउटा व्यक्तिले समस्या पारेको छ संस्थामा, सबै मान्छेहरू समातिएका छन् वा चाहिँ ऋणीहरूले ऋण फिर्ता गरेका छैनन्, बचतकर्ताहरूले बचत मागे त्यसका लागि चाहिँ समस्यामा छन्। यी सबै कुरालाई विश्लेषण गरेर हाम्रा विभिन्न निकायहरू छन्, मैले अघि भने आफ्ना निकायहरूले भूमिका निर्वाह गर्छन्। त्यसमा बचतकर्ताका समस्याका साथसाथै सञ्चालकहरूका समस्याका बारेमा पनि हामीले सूक्ष्म रूपले हाम्रा योजना पोलिसीहरू निर्माण गरेपछि काम कारबाही अगाडि बढाउँछौँ। सबैले एउटा निराश नभइकन धैर्यतापूर्वक चाहिँ काम गर्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ।
विराटनगरबाट कविता न्यौपानेले सोध्नु भएको छ, बैङ्क जस्तै सहकारीहरू पनि मर्ज गर्ने चर्चा चाहिँ बेला बखतमा चलिरहन्छ, सहकारीहरू मर्ज गर्दा चाहिँ अहिलेको समस्या समाधान हुने सम्भावना चाहिँ तपाईँले देख्नु भएको छ कि छैन भनेर सोध्नु भएको छ।
सहकारीलाई मर्ज गर्ने भनेको सहकारीमा धेरै व्यवस्थापन हुने, धेरै चाहिँ अरू व्यवस्थापन खर्च धेरै जाने र पुँजी कम हुने अवस्थालाई हामीले सकेसम्म मर्ज गरेर एउटा निश्चित भूगोलभित्र कति जनसङ्ख्यामा चाहिँ एउटा सहकारीले काम गर्न सक्ने, त्यस आधारमा सहकारीहरू सकेसम्म कम सङ्ख्यामा भयो भने एकातर्फ स्वयं सहकारीको पनि व्यवस्थापन खर्चमा चाहिँ धेरै कमी आउँछ, उसँग पुँजी धेरै हुने हुनाले उसले अरू उत्पादनशील क्षेत्रमा लगानी गर्नलाई पर्याप्त पुँजी हुन्छ, अर्कातर्फ नियामक निकायलाई पनि नियमन गर्न सजिलो हुन्छ। यस अर्थमा धेरै चाहिँ साना साना सहकारी बनाउनुभन्दा पनि एउटा निश्चित कार्यक्षेत्रभित्रका एउटा प्रकृतिको एउटा सहकारी हुनुपर्छ भन्ने अवधारणा अनुसार नै यी मर्जरका कुराहरू उठ्छन्। यस अर्थमा मर्जर गर्ने कुरा चाहिँ आवश्यक छ, तर अहिले भर्खरै हामीले मर्जरलाई एकदमै स्ट्रिक्ट भनेर जाने अवस्था होइन, र मर्जर गर्दै जाँदा स्वाभाविक रूपमा चाहिँ वित्तीय रूपमा खर्च कम र अरू लगानी बढी हुनाले यसले समग्र सहकारी अभियान र राज्यको जुन यो एउटा समग्र सहकारी सिस्टमलाई सकारात्मक प्रभाव हुने पार्ने हुनाले यतातिर जानुपर्छ भन्ने नै हो।
रामधुनी सुनसरीबाट मुक्ति दाहालले सोध्नु भएको छ, सहकारीको रकम अपचलन गर्ने हिनामिना गर्नेलाई सजाय मात्र थुनामा राख्ने मात्र हो कि उनीहरूबाट पैसा पनि असुली हुनुपर्छ भन्ने हो?
पैसा त असुली नै हुनुपर्छ, किन भन्दा थुनामा राखेर मात्रै समस्या समाधान हुँदैन। पैसा असुलीका बाटाहरू खोज्नुपर्छ, तिनका सम्पत्तिहरूलाई जफत गर्ने वा तिनका सम्पत्ति वा यिनले कहाँ कहाँ ती सम्पत्तिहरू प्रवाह गरे, ती प्रवाह गरेका ठाउँहरूका समेत फिर्ता गर्ने, यी सबै कुरालाई चाहिँ हामीले नीति निर्माण गरेर व्यवस्थित गर्नुपर्छ र थुनेर मात्रै समस्या समाधान हुँदैन भन्ने कुरामा हामी छौँ। त्यस कारणले सबैका सम्पत्तिलाई ल्याएर फिर्ता गरेर बेचबिखन गरेर चाहिँ बचतकर्ताको बचत फिर्ता गर्नुपर्छ।
हजुर डाक्टर साहब, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद। यहाँको लोकप्रिय मिडिया मार्फत चाहिँ मेरा विचारहरू राख्ने अवसरका निम्ति धन्यवाद।
श्रोता, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय सहकारी नियमन प्राधिकरणका अध्यक्ष डाक्टर खगराज शर्मा। उहाँसँग आज हामीले सहकारीको समस्या समाधानका लागि गठित प्राधिकरणको काम कारबाही र सहकारी क्षेत्रका केही विषयहरूमा कुराकानी गऱ्यौँ। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।